यहाँनिर यस्तो गाडीबाट झर्दैछ सुमिरन भाइ।
गर्मी पनि गाइस,
ल हाम्रो बहिनी नाम ल यत्रो जाम भएर चाहिँ अब खोले 2 घन्टा बसेर चाहिँ पालो है। ल सुन भाइ मजाले हाल है, मजाले। ल तिमी नै छौ हाम्रो यसको यहाँनिर। र हामीले चाहिँ यहाँनिर अब बेलुका अब खाना खानु सुरु भइसकेको छ। यस्तो हो, pork, chicken, beef. Hello, good morning, खामरी मोसे वारो टासे दिलेक सबैलाई। र आज भने चाहिँ म घरबाट अब निक्लिनु लागेको है। म ब्याग स्याग यहाँ पछाडि ब्याग पनि रेडी भइसकेको छ। र अब चाहिँ म यहाँबाट निक्लेर है माथि सबैसँग मिटअप गर्नेछु। सबैजना माथि पर्खिरहेको छु डान्स क्लासमा, एकखेप गएर रिहर्सल गर्छ। त्यहाँबाट चाहिँ हामी है कहाँ जाँदै गरेको भन्दाखेरि चाहिँ निकै निकै लामो टुर छ साउथ इन्डिया है, चेन्नई तामिलनाडु गइरहेछौँ। र मेरो साथीहरू माथि पर्खिरहेछ। र यसपालि चाहिँ त्यहाँनिर चाहिँ कल्चरल प्रोग्राम छ है, त्यो फोक हुनुको कारणले गर्दा हामी चाहिँ यहाँ सिक्किमबाट रिप्रेजेन्ट गरेर लिएर जाँदैछौँ है। र अब गएर माथि गएर साथीहरूसँग भेटाउनेछु ल। र अहिले जुन चाहिँ रोड आइपुग्यो, यहाँनिर पर्खिरहेको छु, गाडी आउँदै होला। गाडी आएर चाहिँ सिटमा बसेर जान्छ रम्फूसम्म। रम्फूदेखि चाहिँ बस अरे, त्यहाँदेखि चाहिँ बसमा जानुपर्छ। यहाँनिर यस्तो गाडीबाट झर्दैछ सुमिरन भाइ।
गर्मी पनि गाइस।
ल हाम्रो बहिनी नाम भनिदियो, क्रिस्टिना चामलिङ छेत्री। हाम्रो प्रतीक्षा बहिनी, हाम्रो बहिनी अनामिका। खोइ कहाँ छ अर्को यहाँ? तेरो बहिनी नाम सोनिया। अर्को यता यता दिछेन म्याम अरे।
सोनिया गुरुङ
त्यहाँदेखि यहाँ हाम्रो अन्जन भाइ। ल ल हाम्रो
सब भुलेको
यहाँसम्म चाहिँ हामी टक्कै हाम्रो यहाँनिर चाहिँ फ्लुटिस है, यहाँ हाम्रो फेरि यहाँ मँगाएको फेरि हो। ल हामी चाहिँ यहाँ रम्फूसम्म यो गाडीमा आयो। र अब यहाँबाट चाहिँ हामी बसमा जानेछौँ। यहाँबाट टक्कै बस हिजो बुक गरेको छौँ। यहाँ अहिले पम्पमा आएर, रम्फू पम्पमा आएर चाहिँ यहाँनिर हामी निक्ल्यौँ। अब चाहिँ हामी यहाँ बस पर्खिरहेको छौँ। हाम्रो भाइहरूले सामान सार्दैछ, एकपट्टि ठ्याक्कै राख्दैछ हो। सामान चाहिँ अहिले यहाँ राखिरहेछ बस वेटिङमा। सबै खानेकुराहरू बोकेको होला नि?
खानेकुरा सब मादलहरू छ, मादलहरू छ, डम्फुहरू छ खानेकुराहरू।
मादल डम्फू।
के छ
भाइ के बोक्यो? खोर्सानी बोक्यो?
मैले टमाटर बोकेको
अँ टमाटर। अचार कुटेर खाने विचार गरेको, अचार कुटेर खाने विचार गरेको मामु। र गाइस अहिले भने चाहिँ हामी रम्फू आइपुगेको छौँ। रम्फू आइपुगेर यहाँनिर आइसक्रिम खाँदैछ, हामी खाएको छैन, यहाँ भाइहरू खाँदैछ। हेर्नु है यहाँनिर कस्तो खाँदैछ। हाम्रो यहाँनिर चाहिँ फेरि हाम्रो डान्सको यहाँनिर है पिकेको डाइरेक्टर साहब हो यहाँनिर यसो आमामा हो। त्यहाँदेखि हाम्रो यहाँ पर भाइ इन्स्ट्रक्टर, यहाँ बहिनी इन्स्ट्रक्टर टक्कै यहाँनिर हो।
आर्टिस्ट डान्सर हो।
यहाँनिर हाम्रो डाइरेक्टर साहब चाहिँ खोइ कानमा सुन लगाएको छ, कान चुराइ लग्यो भने चाहिँ थाहा छैन ट्रेनमा। म केही जान्दिनँ नि फेरि, कानको लग्यो भने चाहिँ केही जान्दिनँ हो। भनिदियो बहिनी, केही छ टेन्सन हुन्छ त भरे। डाइरेक्टर साहबको कान छैन एउटा भन्दाखेरि प्रोग्राममा कसरी उयो गर्नु? एउटा चस्मा अरिँदैन फेरि हो, टेन्सन त्यहाँ छ।
सुहाइरहेछ है, सुहाइरहेछ।
बहिनी कस्तो रहेछ? मिठो। भाइ त्यसले त चिया खा जस्तो खाइदिएछ भाइ, चिया खा जस्तो खाइदिएछ ल। र यहाँनिर चाहिँ अहिले हामी रम्फूमा पर्खेर पर्खेर थाकिसकेछ सबजना। र तपाईँहरूलाई देखाउँदैछ यहाँनिर, हेर्नुहोस् होला। भाइ कतिको थाक्यो?
एकदम पुरा त उदुम उत्पात भइसक्यो, उदुम सात उतर सात भइसक्यो।
सुमिरन बहिनी थाक्यो कि थाकेको छैन? उसलाई त क्या शीतल देखिरहेछ। बहिनी अनामिका, सृष्टि ना दिछेन थाकेको छैन? ल इन्स्ट्रक्टर यहाँनिर
दादा, हाम्रो दादाको भ्लगमा चाहिँ होइन, लाइक एकछिन अब बोल्दै थिएँ।
स्टुडेन्ट भाइ उता फर्की त ट्रेनर आमा आमा त्यो भन
दादाको लाइभ उयो भ्लगमा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला है।
ल ल भनेर झन् अर्केन। ल चर चर
के भयो होइन दा, कस्तो ढिलो भएको होइन? जुम जुम जुम।
ल यहाँ बस आइपुगिसकेको छ। यहाँ हाम्रो भाइ बहिनी चढ्दैछ। ल हाम्रो सबजना अब बसमा चढ्दैछ सबैजना यहाँनिर हो, टक्कै यहाँनिर हो। यस्तो गरम भइसक्यो यहीँनिर रम्फूमा, अब तल पुगेर चाहिँ के गर्नुपर्ने हो है। यहीँनिर लुगा खोल्ला खोल्ला भइसक्यो सुत्नु चाहिएर हो, भक्कसम्म बसेर अब चाहिँ यहाँबाट बस आइपुगेर ठ्याक्कै अब यहाँनिर हामी चाहिँ निक्लेको यहाँबाट। यहाँ अब सामानहरू थन्काउँदैछ, कता कता आउनुपर्ने। र अब यहाँनिर हामी चाहिँ भित्र चढ्दैछौँ। बसमा जति भाइ बहिनी चढ्दैछ चढ्नेहरू ब्याग थन्काउँदै थन्काउँदैछ है। रोहन भाइ मजाले हाल है, मजाले ल तिमी नै छौ हाम्रो यसको यहाँनिर। ल मजाले समीर मजाले हाल ल, भ्लग बनाउनु पऱ्यो नि यहाँनिर हाम्रो यहाँनिर टक्कै।
काम नगर, खालि भ्लग मात्रै बना।
ल यार यहाँनिर सुलुलुलु देऊ न एउटा अरे। ल ल हाल है पूर्ण भाइ, पूर्ण भाइ, पूर्ण भाइ ल चर चर ल। र अब चाहिँ मेरो पालो है। ल ल के हो हावा खाँदै यतै बस्नेछ बरासँग यहाँ। ल छिटो नौ ल ल यस शुभम ल ल टक्कै ल ल ल ल हाम्रो ल यत्रो जाम भएर चाहिँ अब खोलिए 2 घन्टा बसेर चाहिँ, 2 घन्टा बसेर चाहिँ ल अब चाहिँ जाम खोलेर बसेकै अब के हो। पुरा थाक्यो, कस्तो टाउको यो भएर ब्याग यहाँनिर यस्तो ब्याग यस्तो छ हेर्नु भाइ थाक्यो,
तपाईँले सुत्दै दिएन अरे त हौ।
थाहै छैन, हल्का भोक लागेको छ।
भोक लाग्यो जस्तो। बहिनीहरू थाक्यो कि भोक लाग्यो? भोक लाग्यो, थाक्नु त थाहै छैन, थाक्नु पनि थाक्यो, सुत्यो पनि बहिनी सबै भयो। ल आफ्नो आफ्नो ब्यागहरू उही सबै ब्याग निकाली होइन, हेर है चेक गर है,
दा मादल हो
यो मेबी हुनसक्छ माधो ए हरेस।
होइन, यसो थाम्ने नि।
र हामी चाहिँ एसएनटीमा आइपुगेर थाक्यो शुभम, थाक्यो?
गरम त हेब्बी, I'm really tired.
म यस्तो पुरा टायर्ड है कस्तो खालको
टाउकोहरू क्या दुखिरहेको।
अम्बो। ल हामी चाहिँ यहाँ एसएनटीमा आइपुगेर हेर्नुहोस् है टक्कै यहाँनिर हामी चाहिँ यस्तो जिउ थाकेर सुत्यो पनि हो बमिराउनु। र हामी चाहिँ यहाँनिर अब बेलुका खाना खानु सुरु भइसकेको छ। यस्तो हो पर्क चिकन बिफ हो भेज र देखाउँदैछ ल तपाईँहरू सबैलाई लोकल खाना यहाँनिर हो सिलगढीमा एसएनटीकै छेउमा।
लोकल खाना भनेर
खाना कस्तो रहेछ भनिदियो शुभम?
पाक्नु आँटेको त
खाना एकदम मिठो खाना एकदम सेटिस राम्रो छ।
बडा कस्तो रहेछ भनिदिनु। सेटिस एकदम राम्रो छ।
हजुर, हामी सधैँ खाने ठाउँ हो यहाँ, हाम्रो गुरुङ होटेल हो।
ए ए अँ हजुर
हो, खाना खाने ठाउँ राम्रो छ, हामी सधैँ आएर खान्छौँ यहाँ चाहिँ।
हजुर
जो पनि
बहिनी लु खाना भनिदियो कस्तो रहेछ? दामी छ बहिनी। यो सेकेन्ड राउन्ड है। ल अनि नाना चिकन कस्तो छ? दामी। ल बहिनी ल कस्तो रहेछ खाना? दामी छ।
खानु पर्यो।
थर्ड राउन्डसम्म पाउँछ है यहाँ। ल म शान्तिले खानु। कस्तो छ देखाउ, के हो त्यो? ल ल भाइ भाइ मजाले खाऊ।
चारजना चाहिँ आएको छैन।
भाइ चाहिँ के खानु? दही खाँदैछ त, भेज हो। ल ल यहाँ हाम्रो यहाँ निनीको दोकानमा यहाँ सबजना आइदिनु पऱ्यो। एसएनटीको छेउमा नजिकै छ खाजा घर।
खाजा घर भन्नु।
अन्त खाजा घरमा आइदिनु भयो। हाम्रो दुईजना बहिनीले चाहिँ खाना नपाएर फेरि फेरि पकाउँदैछ।
तँलाई मैले के भनेको यिनीहरूलाई भइहाल्छ त के पर्छ।
हेर सुँगुर मासु मासु खाइसकेर चाहिँ यहाँनिर मासु मासु खाइसकेर। भाइ कस्तो रहेछ? हाँ दामी।
दामी रहेछ कि
के भयो भन, दामी रहेछ त्यहाँदेखि। ल खाउ खाउ। र अहिले चाहिँ अब है हामी खानासाना खाएर चाहिँ निक्लेको र हाम्रो 10 बजीको ट्रेन छ। 10 बजीको ट्रेन हुनुको कारणले गर्दाखेरि चाहिँ सबैजना हामी अब यहाँनिर खानासाना खाएर टोटोमा निक्लिसक्नु है। टोटोमा अब सबजना हाल्दैछ, रेडी हुँदैछ। हेर्नुहोस् है केटाको ग्रुपमा चाहिँ को छ लिडर? हाम्रो केटाहरू यहाँनिर बेसी ओभरलोड भएर हल्का रोकेको छ यहाँनिर। ल यस्तो यतिको छ नि त हौ, यतिको छ नेपाली। ठिक छ, यहाँनिर सबजना चाहिँ यस्तो छ, बिजी बिजी बिजी।
त्यहाँदेखि अझै 6 घन्टा बस्नु।
ल हामी चाहिँ अब यहाँनिर एनजेपी आइपुगिसकेको छौँ हो। एनजेपी आएर सबैले आफ्नो आफ्नो ब्याग बोकेर यहाँनिर सुरु भइसकेको छ। र अब भने हामी पनि, म पनि पस्दैछु यहाँनिर। हेर्नुहोस् है हाम्रो ग्रुप चाहिँ सबजना आफ्नो आफ्नो सामान खिचिरहेछ यहाँनिर। बहिनी के छ भाइ, दामी छ, दामी दामी। ल यहाँ तिनजना आमा मोडलहरू हिँडेछ त यो ट्याक्कै मोडलहरू हिँड्दैछ। हामी झन् एक्सिडेन्ट भयो नि हौ। टक्कै यहाँनिर हामी जाँदैछौँ, हेर्नुहोस् है। ल hello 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 hello
ट्रेनमा चढिन्छ।
hello सबजना सबजना हेर्नुहोस् है यहाँको हुल हल्का अहिले चाहिँ शीतल शीतल भएको छ। सबजना आउँदैछ है पछाडि, मेरो पछाडि सबजना खुसी खुसी यो ट्रिपमा सबै रमाएर आउँदैछ। हेर्नुहोस् है म देखाउँदैछु ट्याक्कै सबैजना हेर्नुहोस् है। आमामामामामा सबैको अनुहार उज्यालो छ त हौ। आमामामामा भाइको
अब तामिलनाडु पुगेर कालो हुन्छ हामी।
कस्तो छ अब, कालो हुने हो कि सेतो हुने हो, अब पुगेर मात्रै थाहा पाउँछ है।
थाम्दा थाम्दै कालो हुने हुन्छ अब।
त्यही त।